जय श्रीमन्नारायण। नेपाली युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी श्री स्वस्थानी व्रत कथा धारावाहिक रूपमा श्रवण गरिरहेका छौँ। यसै क्रममा आज हामी श्रवण गर्दैछौँ चतुर्दशौँ अध्याय अथवा 14औं अध्याय। कथा श्रवण गर्नुभन्दा पहिला श्रवण गरौँ मन्त्र पुष्पाञ्जली। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदा क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलिसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथा सुधोपमा देव्या श्रुत्वाभीष्टफलं लभेत। ॐ श्री स्वस्थानी परमेश्वरे नमो नमः। चतुर्दशो अध्याय अथवा 14औं अध्याय पार्वतीद्वारा श्री स्वस्थानी व्रत वर्णन। कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्यमुनि, ताहा उपरान्त श्री स्वस्थानी परमेश्वरको अन्तत महिमा लिएर पौष शुक्ल चतुर्दशीका बिहानको आगमन भयो। त्यस दिन पार्वतीले आफ्ना सखीहरू जया, विजया र अपराजितालाई साथ लिई हात गोडाका नङ काटी स्नान गरी हविष्य भोजनका साथै पवित्र रही भोलिपल्ट पौष शुक्ल पूर्णिमाका दिनदेखि नित्य नित्य स्नान एक भक्ति र एक चित्त रही नित्य मध्याह्नकालमा भगवान विष्णुका आदेशअनुसार श्री स्वस्थानी परमेश्वरी श्री महादेवको पूजा गर्न लाग्नुभयो। सम्पूर्ण विधि र नियम अनुसार एक महिनासम्म पूजा गरेपछि माघ शुक्ल पूर्णिमाका दिन व्रतको उद्यापनलाई चाहिने सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरको पूजा, जप, पाठ, ध्यान, दान, प्रार्थना आदि सहित श्री पार्वती व्रतको नियममा रहनुभयो। हे अगस्त्य मुनि, शिवजीलाई स्वामी पाऊँ भनी पार्वतीको तपस्या भङ्ग गर्न कहिले इन्द्रले राक्षसलाई पठाएर कहिले शिवजी स्वयं बटुक रूप लिएर पार्वतीको तपस्या स्थलमा पुग्नुभई कहिले सप्तऋषिलाई पठाएर अनेक प्रकारले शिवजीले परीक्षा लिनुभयो। तर पार्वती आफ्नो व्रतमा दृढ रहनुभई शिवजीका आराधनामा सफल रहिरहनुभयो। आफ्नो व्रतमा दृढ रहनुभई शिवजीका आराधनामा सफल रहिरहनुभयो। यो देखेर फेरि पनि भगवान शिवले आफू इन्द्रको रूप धारण गरी एक दिन तपस्या स्थलमा गई पार्वतीका परीक्षा लिने मन गर्नुभयो र रिजुरोहित नामको व्रज हातमा लिई ऐरावत हात्तीमा चढी श्री स्वस्थानीका व्रतमा दृढ रहेकी पार्वतीले तपस्या गरिरहेका ठाउँमा जान हिँड्नुभयो। जति बेला पार्वतीले एक महिनासम्म विधिपूर्वक, नियमपूर्वक, भक्तिपूर्वक व्रत बसी व्रत समाप्तिका दिन विधिवत पूजा सकी हातमा अर्घ्य अर्पण गर्दै स्तुति गर्दै हुनुहुन्थ्यो। हे ईश्वरी निरञ्जन निराकार, तपाईँलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, सृष्टि स्थिति संहारकर्ता पनि तपाईँ, पञ्चमहाभूत पनि तपाईँ, यो ब्रह्माण्डमा आत्मस्वरूप भइरहेकी पनि तपाईँ, आद्य शक्ति कालका स्वरूप पनि तपाईँ। यस्तै तपाईँको वर्णन गर्न ब्रह्मा सरस्वती शेषनागले पनि नसकेको म कसरी सकौँली? मेरा भक्तिद्वारा प्रसन्न हुनुहोस् हे स्वस्थानी परमेश्वरी भनी पार्वतीले स्तुति गरी अर्घ चढाई प्रसाद झिक्न लाग्नु भएको थियो। ठिक त्यसै बखतमा इन्द्रको रूप धारण गरेका महादेव त्यहाँ आइपुग्नुभयो। इन्द्रवेशधारी महादेवलाई देखि पार्वतीले भन्नुभयो, हे देवराज, तपाईँलाई स्वागत छ। मैले दिएको यो आसन ग्रहण गर्नुहोस्। यति भनेर यथायोग्य पूजा गरेपछि हात जोडी बिन्ती गर्नुभयो, हे इन्द्र, तपाईँ कति कामले पाल्नुभयो, आज्ञा पाऊँ। यो सुनि इन्द्ररूप महादेवबाट आज्ञा भयो, देवी पार्वती, तिमीले गरेको मेरो स्वागत आसन र यथायोग्य पूजा पाएर म सन्तोष छु। तिमीबाट हुँदै गरेको यो आराधना, व्रत र पूजा कुन देवताको हो अनि यो पूजाबाट तिम्रो कुन इच्छा पूर्ण हुन्छ? यो सुनेर पार्वतीले भन्नुभयो, हे इन्द्र महाराज, भगवान शिवलाई स्वामी प्राप्त गर्ने इच्छाले नारदजीले दीक्षा दिनुभएको शिव पञ्चाक्षरको जप र श्री विष्णु भगवानद्वारा आज्ञा भए अनुसार श्री स्वस्थानी परमेश्वरको व्रत र पूजा गरेकी हुँ। यो सुनि इन्द्र रूपधारी महादेव बोल्नुभयो, श्री महादेवलाई स्वामी पाउने इच्छाले तिमीले यति लामो र कष्टसहितको व्रत बसी ठूलो नियम पालन गरेकी रहेछौ, तर ती महादेव कस्ता छन् थाहा छ के त? ती त बौलाहा जस्ता महाघृणी अमङ्गल स्वरूप सर्पका माला भिरेका, कमरमा बाघको छाला बेरेका, साथमा भूत प्रेत प्रथमगण लिएका, बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र देब्रे हातमा त्रिशूल लिएका, गोशृङ्ग भिरेका, विष भाङ धतुरो र गाँजा खाई निर्लज्ज भएर घुमफिर गर्ने, कहिले अघोर मूर्ति लिएर श्मशान घाटमा वास गर्ने यस्ता छन्। तिमी भने यस्ती कोमल कमलको फुल फक्रिएकी जस्ती सुन्दरी छौ। तिनले त थोरै थोरै न्यु पाए भने आफ्नी आफ्नी न्यु पाए भने पनि आफ्नै पत्नीलाई त्यागी बैरागी बनिन्छन्। जति बेला तिमी दक्षपुत्री सती थियौ, कुनै एक कल्पको त्रेतायुगमा सीताजीलाई जब रावणले हरण गरेर लगेको थियो, त्यति बेला सतीका विरहमा भाइ लक्ष्मणलाई साथ लिएर रुँदै र विलाप गर्दै वन वन घुम्दै गरेका रामलाई तिमीले सीताको रूप देखाएर रामको शोक टार्न खोज्दा के भयो? भगवान रामले तिमीलाई टाढैबाट चिनेर माता भनी प्रणाम गर्नुभयो। सीता महादेवकी आराध्य देवी भएकीले तिमीले सीताको रूप लिँदा ती महादेवले कसरी त्यागेथे तिमीलाई? ती रिसाहा र भङ्जा पति पाएर तिमीलाई कसरी सुख होला? उनको न त बस्ने घर छ, न त कुल छ, न त थर गोत्र नै छ। डमरू बजाएर भिक्षा मागी हिँड्ने शिवलाई पति रोजेर तिमीले के गर्न खोजेको? तिमीलाई चाहिँ उनै महादेव नै पति नभई भएन? हे पार्वती, तिमीलाई ती महादेव स्वामी हुन सुहाउँदैनन्। बरु सम्पूर्ण देवताहरूको पनि राजा मलाई स्वामी रोजेर स्वर्गकी रानी हुन पायो भने बढिया होला। इन्द्र रूप महादेवका यस्ता वचन सुनेर एक्कासी तातो रिस उठेर पार्वतीले राता राता आँखा पारेर भन्न लाग्नुभयो, हे पापिष्ट, मैले भगवानका नामको पवित्र पञ्चाक्षरी मन्त्र जप गरेको र श्री स्वस्थानी परमेश्वरको व्रत र पूजा गरिरहेको यत्रो पुण्य थलोमा आई स्वर्गको राजा इन्द्र जस्तो भएर देवाधिदेव श्री महादेवको निन्दा गरिस्। मेरा निम्ति यो सहन नसक्ने कुरा हो। शिवनिन्दा गर्ने र शिवनिन्दा सुन्ने दुवैलाई महान पाप लाग्छ। यस्तालाई अब म तुरुन्तै श्राप दिन्छु। मेरा आराध्य देवको फेरि पनि निन्दा गरी हेर त, आफू स्वर्गको राजा अरे अरे यिनै हुन् स्वर्गका राजाका शुभ वाणी। यदि शिवजीका साथमा मेरो विवाह भएन भने म जन्मभरि कुमारी नै रहनेछु। हे इन्द्र, यहाँभन्दा अगाडि केही नबोली यहाँबाट तुरुन्त निस्किजा, होइन भने अब म श्राप दिन तयार भइसकेँ। यदि सुनिसकेपछि अब पार्वतीले पक्कै पनि श्राप दिनेछिन् भनी डराएर महादेवले हतार हतार भन्नुभयो, हेर पार्वती, म अमरावतीको राजा इन्द्र होइन। तिम्रो म माथिको भक्तिको परीक्षा गर्न मात्र इन्द्रको रूप लिएर आएको हुँ। अनि म तिम्रै आराध्य देव शिव हुँ। कहिले बटुक भएर कहिले इन्द्र भएर मैले तिम्रा श्रद्धा र भक्तिमा अनेक बाधा पुर्याएर परीक्षा लिएकोमा क्षमा गर। तिम्रो भक्तिद्वारा म सन्तुष्ट भएँ। अब मेरो ज्योति स्वरूपको दर्शन गर। यति भनी श्री शिवले दिव्य ज्योति स्वरूपको दर्शन दिनुभयो। श्री पार्वती पनि हर्षले प्रफुल्लित हुँदै श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरेर भन्नुभयो, हे आराध्य देव जगदीश्वर, मलाई अघि बालककालमा पनि हजुरबाट बटुक रूप लिई यसै गरी आएर ज्योति स्वरूपको दर्शन दिई बक्स्यो। कहिले सप्तऋषिलाई पठाएर आदेश उपदेश दिन लगाई बक्स्यो। बटुक ब्रह्मचारी रूपमा आएका बेला विष्णु भगवानको आदेश लिएर श्री स्वस्थानी परमेश्वरको व्रत र पूजा गर्ने उपदेश पूजा विधिको ज्ञान गराई बक्सिएको थियो। त्यसै अनुसार मैले हजुरको ज्ञान लिएर श्री विष्णुलाई प्रसन्न गराई दर्शन पाएर उनै वैकुण्ठनाथ लक्ष्मीपति श्री विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरको व्रत र त्यो महान व्रतको विधि बुझ्न पाएँ। श्री विष्णुको कृपा र श्री स्वस्थानी परमेश्वरको व्रत गरेका प्रभावले आज पुनः हजुरको दर्शन पाएँ। मेरो जीवन धन्य भयो प्रभु। अब श्री स्वस्थानी परमेश्वरको प्रसाद 108 सामग्रीहरू मध्येबाट 8 8का भागलाई विवाह हुनुभन्दा अगावै हजुरमा कसरी टक्र्याउँ? हे ईश्वर, हे देवेश, अब मेरा व्रत र तपस्याबाट प्रसन्न भएर मेरा मातापिताका हातबाट कन्यादान थापी मलाई पत्नी रूपमा ग्रहण गरिबक्सियोस्।
म अब माता पिताका घरमा जानेछु। हजुरले आफ्नो विवाह रूप परम विशुद्ध यसलाई लोकमा प्रचार गरिबक्सियोस्। मेरा पिताका घरमा गएर कन्यार्थी हुनुभई लोकमा मेरा पिताको पनि यश फिजाइ दिइबक्सियोस्। मेरा पितासित मलाई मागेर विवाहका विधिपूर्वक मेरो पाणिग्रहण गरेर कर्म पुरा भएमा स्वर्गका देवता र मर्त्यलोकका सबै गृहस्थाश्रमीमा यो यश र पुण्यकृति रहिरहने थियो। स्वर्गीय मर्त्य पातालका सबै नरनारी र अरू प्राणी समेत कृत्य कृत्य हुने थिए। ऋषिहरूद्वारा प्रसन्नतापूर्वक मेरा पितालाई यो कुराको ज्ञान हुन पाए मेरा पिताले समस्त भाइ बन्धुसहित भएर हजुरका आज्ञाको पालन गर्नुहुनेछ। हे ईश्वर, पूर्व जन्ममा जब म दक्ष प्रजापतिकी कन्या थिएँ, मेरा पिताले मेरो हात हजुरका हातमा जिम्मा दिएका बखतमा शास्त्रोक्त विवाहका विधिले कार्य सम्पन्न भएको थिएन। कन्या पक्षमा वर पक्षमा मातृका पूजन, नन्दीमुखी श्राद्ध, ग्रह पूजन आदि कुनै कार्य भएका थिएनन्, जसले हाम्रो भविष्य राम्रो हुन सकेन। यी कुरा सुनिसकेपछि शिवजीले भन्नुभयो, पार्वती, मैले तिम्रा पिताका घरमा गएर तिमीलाई कसरी मागौँ? किनकि माग्नु भन्ने कुरो त साह्रै छोटो हो, त्यसले हलुका बनाइदिन्छ। शिवजीका यी वचन सुनि पार्वतीले निवेदन गर्नुभयो, शम्भो, हजुरले मेरा कल्याणका निम्ति कन्यार्थी भई बक्सिएर मेरा पितालाई दाता गराइदिई दाता हुने सौभाग्य प्रदान गर्नुहोस्। यसो भए लोकको उपकार हुन्छ। माग्नेलाई दान दिने नियम रहन्छ। मैले छोरीको जन्म लिएर आफ्ना पितालाई दाता बनाउन पाउनेछु। आफूले खोजेर दिएको र माग्नेलाई दिएकोमा विशाल अन्तर छ, जो लोकले, वेदले, समयले र भविष्यले आफै बताउँछ। कुनै लमी पठाएर वा स्वयं नै मेरा पिताका घरमा गएर कन्यार्थी भई बक्सियोस् प्रभु। हे अगस्त्य मुनि, पार्वतीका यी नीतियुक्त कुरा सुनेपछि स्नेहपूर्वक थोरै हाँसेर शिवजीले भन्नुभयो, हे देवी, म निर्गुण र स्वतन्त्र थिएँ। अब तिमीले सगुण र परतन्त्र बनायौ र तिमीले भनेकै म मानौला। यति भनिसकेपछि शिवजी अन्तर्ध्यान हुनुभयो। त्यहाँ उपरान्त सखीहरू सहित भएर पार्वती पनि श्री महादेवको नाम जप्दै मातापितालाई भेट्न हतार साथ जानुभयो। यता पार्वतीका आगमनलाई सुनेर मेना र हिमालय पनि दिव्य रथमा चढी हर्षले विह्वल हुँदै छोरीलाई लिन जानका निम्ति घरबाट हिँड्नुभयो। गुरु पुरोहित, पुरवासी, पार्वतीका धेरै सखीहरू र अरू कुल कुटुम्ब पनि त्यहाँ आई सामेल भए। पार्वतीका दाजु मैनाक पनि प्रसन्न हुँदै बहिनीलाई लिन गए। ती सबैलाई देखेर हर्षित हुँदै सखीहरूले सहित भएकी पार्वतीले सबैलाई नमस्कार गर्नुभयो। हिमालय र मेनाले छोरीलाई देख्न साथ छातीमा टाँसेर आशीर्वाद दिई हर्षका आँसु झार्न थाल्नुभयो। दाजुहरू, भाउजूहरू र घरका अरू नरनारीहरूले पनि खुसी हुँदै स्वागत गरे, आशीर्वाद दिए। पुरवासीहरूले सुगन्धित चन्दन र पुष्पले देवी पार्वतीको पूजा गरे। आकाशबाट देवताहरूले पनि पुष्पवृष्टि गरे। नारदादि ऋषि, वशिष्ठ, गर्ग आदि पुरोहित, वेद जान्ने ब्राह्मण र तन्त्र मन्त्र र शास्त्रका ज्ञाता पारदर्शीलाई पनि अघि लगाई पार्वतीलाई लिएर हिमालय र मेना दिव्य र भव्य महलमा प्रवेश गर्नुभयो। पुरजन र स्त्रीहरूले पार्वतीलाई राम्रा राम्रा उपहार चढाएर ब्राह्मणहरूले वेदका मन्त्र पढेर आशीर्वाद दिए। हिमालय र मेनकाले आफ्नो गृहस्थ आश्रम सफल भएको सम्झनुभयो। धेरै कुपुत्र हुनुभन्दा एउटै सुपुत्री भएको महाउत्तम हो भन्ने सबैले ठाने। त्यस बेलामा मङ्गल पाठ, मङ्गलगान, मङ्गलबाजा सुनिए। दुखी भिखारी बन्दीजनसहित गुरु पुरोहितले धन द्रव्य पाए। अब भगवान शिव मलाई माग्न आउनुहुनेछ। मेरा मातापितालाई मैले दाता बनाउन पाउने भएँ। मैले उहाँहरूका घरमा जन्म लिएको सफल हुने भयो। अब मेरो जन्मघरका आँगनमा मङ्गल बाजा बज्नेछन् अनि यज्ञमा संयोजक वैश्वानर बन्नेछन्। मेरा पिताको आँगन पोलिनेछ, जसले गर्दा मेरा मातृकुल र पितृकुल तृप्त हुनेछन् इत्यादि सोचमा रहेकी पार्वती शिव पञ्चाक्षर मन्त्रको सधैँ नाम सधैँ मन मनमा जप गरिरहनुहुन्थ्यो। पार्वतीको भक्ति र तपबाट प्रसन्न हुनुभएका श्री महादेव पार्वतीका विचारलाई सफल बनाउने मन लिई एक दिन एउटा अति सुन्दर नटको रूप लिई हिमालयका महलतिर जानुभयो। उहाँ पुगेर नटरूप महादेवले राम्रा राम्रा नाच देखाएर हेर्नेलाई मुग्ध बनाउनुभयो। एक हातमा गोश्रृङ्ग र अर्को हातमा डमरू लिएका नटले रातो वस्त्रले सिँगारिएर नाच्न र गाउनमा निपुणता देखाउन थाल्नुभयो। नटरूप शिवजीलाई देखेर मेनका र अरू नारीहरू ज्यादै खुसी भए। पार्वतीले भने स्वयं महादेव नै नटरूप लिएर मलाई माग्न आउनुभएको हो भन्ने थाहा पाएर मनबाटै शिवजीलाई प्रणाम गर्नुभयो। नाच हेरिसकेपछि मेनाले घरभित्र गएर सुवर्णका थालीमा नाना मणिमाणिक्य लिएर आउनुभयो।
अनि भिक्षार्थी नटरूप शिवलाई दिन खोज्नुभयो, तर नटले लिन मान्नु भएन र भन्नुभयो, म यो मणिमाणिक्यले भरिएको सुवर्णको थाली माग्न आएको होइन, म त पार्वतीलाई माग्न आएको हुँ भन्नुभयो। यो सुनेर मेनकालाई खुब रिस उठ्यो। त्यसै बखतमा गङ्गा स्नान गर्न आएका हिमालय आइपुग्नुभयो र सबै कुरा सुने मेनकाले जस्तै रिसाउन थाल्नुभयो। दिएको भिक्षा चाहिँ नलिने भिक्षाका रूपमा मेरी छोरी माग्न खोज्ने यो कुन फुस्रो हो, यसलाई यहाँबाट बाहिर बाहिर गर भनेर हिमालयले अनुचरहरूलाई हराउनुभयो। हिमालयको यो आज्ञालाई सुनेर अनुचरले जसै निकाल्न खोजे, तर भगवान शिवका तेजलाई कसैले छुन सकेन। लीला विशारद भिक्षु शिरोमणिले हिमालयलाई आफ्नो अनन्त प्रभाव देखाउन थाल्नुभयो। हेर्दा हेर्दै त्यो नटरूपमा शङ्ख, चक्र, गदा, पद्मधारी भगवान विष्णुको पीताम्बर फरफराउँदै गरेको दिव्य स्वरूप देखियो। केही पछि लाल वस्त्रधारी चतुर्मुखी ब्रह्माको दर्शन मिल्यो, जसले चारै वेद आफ्ना हातमा लिएर कमल पुष्पका आसनमा रहनुभएको थियो। केही पछि ती नट पुरुष सूर्यका रूपमा देखिनुभयो। एक क्षणपछि जटाजुटले सहित बालचन्द्रलाई शिरमा लिएका गङ्गाधर त्रिलोचन शिवको दर्शन मिल्यो, जसका बायाँ काखमा पार्वती विराजमान हुनुभएको थियो। यता भने श्री पार्वतीजी आफ्ना माता पिताका माझमा हुनुहुन्थ्यो। यसरी हिमालय र उहाँका समस्त परिवारले यो विचित्र लीला देखेर विस्मयमा पर्न गए। नटका धेरै रूपलाई सम्झी सम्झी हिमालय चाहिँ परमानन्दमा पर्नुभयो। सुन्दर लीला गर्ने भएका ती भिक्षु शिरोमणिले भिक्षाका रूपमा हिमालय र मेनासित पार्वतीलाई नै माग्नुभयो, अरू कुनै कुरा लिन मान्नु भएन। भगवान शिवका मायामा मोहित भएका हिमालयले भिक्षुको प्रार्थना स्वीकार गर्नु भएन। भिक्षु पनि केही नलिई अन्तर्ध्यान हुनुभयो। त्यसपछि मात्र हिमालय र मेनाको ज्ञान फुर्यो र सोच्न लाग्नुभयो, भगवान शिवले हामीलाई छलेर जानुभयो, भगवान शिवले हामीलाई छलेर जानुभयो। यस्तो विचार गरेर दुवैजना महान शिव भक्तिमा प्राप्त हुन पुगे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं पार्वती शिवदर्शन नाम चतुर्दशोऽध्याय। त मन्त्र पुष्पाञ्जलि। ॐ उपनयतु मङ्गलव सकल जगन मङ्गलालय श्रीमान दिनकरण किरण नवोदित नवनलिन दल निवेक्षण श्री कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोभ्यं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। पुत्रा पुत्रिणा सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृति वै देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। अनन्यचेतसा भक्त्या श्रुत्वा यच्च कथामृतं समर्पयामि सत्सर्वं स्वस्थानी परमेश्वरीम्। त आज श्रवण गऱ्यौँ 14औं अध्याय। हजुरहरूलाई कस्तो लाग्दैछ हाम्रो कथा प्रसङ्गहरू? लाइक गरिदिनु होला, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र फेरि पनि धारावाहिक रूपमा कथा श्रवण गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस् त, जय श्रीमन्नारायण।